यस समय मैले आत्मामा दर्शन देख्दैछु, मुकुट लगाइरहेको व्यक्ति देख्दैछु। मैले मुकुट लगाइरहेको व्यक्ति बुझ्दै हुनुहुन्छ। वचन लेखेको छ, अन्त्यसम्म विश्वासयोग्य भइरह र जीवनको मुकुट म तिमीलाई निश्चय नै दिनेछु। आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्न सुरु गरौँ। मैले दर्शनमा देखेँ, मुकुट लगाइरहेको मैले देखेँ। मुकुटको अर्थ के हुन्छ? मुकुटको अर्थ हुन्छ एउटा विजयी राजा, विश्वासयोग्य व्यक्ति, आशिष पाएको व्यक्ति, सामर्थ पाएको व्यक्ति। मैले दर्शनमा देखेँ एउटा व्यक्ति जसले मुकुट लाउनु भएको छ, राजाले लाउने मुकुट, बुझ्दै हुनुहुन्छ। त्यो मुकुटको अर्थ हुन्छ अधिकार पाएको व्यक्ति, सामर्थ पाएको व्यक्ति, विश्वासयोग्य हो र अन्त्यसम्म विश्वासयोग्य हुनेलाई म मुकुट दिनेछु। यानि कि विश्वासयोग्य व्यक्ति, अधिकार पाएको व्यक्ति, सामर्थ पाएको व्यक्ति, आशिषित व्यक्ति म देख्दैछु। मुकुट भनेको बाइबलमा बहुत बहुत बहुमूल्य कुरा हो हाम्रो क्रिस्चियन लाइफको लागि। अनि मुकुट मैले जब देखेँ आत्मामा, एकजना व्यक्ति देखेँ जसले आफ्नो शिरमा मुकुट लाउनु भएको थियो। प्रभुले आज हामीलाई जीवनको मुकुट दिनुहुनेछ। प्रभुले जीवनको मुकुट लगाइदिनुहुनेछ। केही महान कामहरू हुनेछन्, अद्भुत कामहरू हुनेछन्। रिखे लिम्बे रिम्बे लिम्बा रालाबा खोरोलो सोम्बो रमन्ना तो दिल दर रम्बा रिखे लिम्बे रिम्बा लाहाराला सबाहा खारा नियमुसा रिबे लिबे रिबा रालाबा खोरोलो सोबो रिम्बे लिम्बे रिम्बा लाहाराला सम्बाहा रमन्ना तो दिल दर रम्बा रिखे लिम्बे रिम्बे लिम्बे रिम्बा लाहाराला सबराला खोरोलो सोबो सिम्बे रिम्बे लिम्बा रालाबा खारालाहा। धन्यवाद येशू, येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन। जतिले आफ्नो घरमा बसेर हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत छ यो सभामा। यो सभा सुरु हुन नै पाएको छैन। यो सङ्गति सुरु हुने बेलामै प्रभुले मलाई दर्शन देखाउनु भयो। मैले आत्मामा देखेँ व्यक्तिले मुकुट लगाएको, बुझ्दै हुनुहुन्छ। मुकुट लाउने कुरा नर्मल होइन, बुझ्दै हुनुहुन्छ। जब मान्छेले मुकुट लाउँछ त्यसको मतलब त्यसले अधिकार पाएको छ, त्यो विश्वासयोग्य छ, भरोसा गर्नेलाई उहाँले जीवनको मुकुट दिनुहुन्छ, जसमाथि उहाँले भरोसा गर्नुहुन्छ। जसलाई सामर्थ दिनुहुन्छ त्यसलाई अधिकार दिनुहुन्छ। मुकुट भनेको अधिकारको चिन्ह हो, सामर्थ्यको चिन्ह हो। मैले मुकुट लगाएको देखेँ सभाको सुरुमै। आज केही महान हुनेवाला छ, अन्त्यसम्म जोडिनु होला। जतिजना जोडिनु भएको छ, लाइफ चेन्ज हुने कुराहरू आज हामीले सुन्नेछौँ। मलाई सुरुमा थाहा थिएन यो सभा यति महान हुने थियो। मलाई सुरुमा थाहा थियो यो प्रभुले जे बोल्न पठाउनु भयो मैले बोल्ने त्यही हो र प्रभुले आशिष दिनुहुन्छ। तर यति बेला मैले थाहा पाएँ जब मुकुट देखेँ मैले आत्मामा र मान्छेले मुकुट लगाएको देखेँ, त्यसको मतलब त्यसलाई आशिष दिनेवाला हुनुहुन्छ, त्यसको अधिकार बढाउनेवाला हुनुहुन्छ, त्यसलाई सामर्थ्य दिनेवाला हुनुहुन्छ, अद्भुत काम हुनेवाला छ। सेयर गर्न सुरु गर्नुहोस्। यो प्रभुको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। सेयर गर्न सुरु गर्नु। रिखे लिबे रिम्बा लहरला सम्बा हो रमन्नतो दिल रम्बा रिम्बे लिम्बे रिम्बे लिम्बा राला सबरालाहा सिखे रिबे लिबा राला बा खोरोलो सोबो हो रिम्बे लिखे रिबे लिबा राला बा खोरोलो सोबोरोलो हो रमन्नतो दिल रम्बा खारा नियमोसा। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. प्रभुको आत्मा यस समय हाम्रो बिचमा हुनुहुन्छ र उहाँले मलाई अभिषेक गर्नुभएको छ, अधिकार दिनुभएको छ। तपाईँमाथि जुन श्राप छ त्यो श्रापलाई तोड्नको लागि, तपाईँको जीवनमा जुन रोगले काम गर्दैछ त्यो रोगलाई धपाउनको लागि उहाँले मलाई अधिकार दिनुभएको छ र अभिषेक गर्नुभएको छ। म प्रभुको अद्भुत सामर्थ र शक्तिलाई महसुस गर्दैछु। अनि किनकि मैले सुरुमै मुकुट लगाएको व्यक्ति देखेँ, त्यो व्यक्ति प्रभु येशू हुनुहुन्थेन, बुझ्दै हुनुहुन्छ। प्रभु येशूले मात्रै मुकुट लाउनुहुन्न। परमेश्वरले दाउदलाई मुकुट लगाइदिनु भयो, साउललाई मुकुट लगाइदिनु भयो र बाइबलमा लेखेको छ प्रेरितहरूलाई भन्नुहुन्छ 12 जना चेलाहरूलाई, तिमीहरू विश्वासयोग्य भयो भने अन्त्यसम्म विश्वासयोग्य हुनेलाई म जीवनको मुकुट दिनेछु। र चेलाहरूले भन्छन्, प्रभु हामीले तपाईँको निम्ति सबै कुरा त्याग्यौँ, हामीले के आशिष पाउने? प्रभुले भन्नुहुन्छ तिमीहरूले आउने युगमा राज्य गर्नेछौ। राज्य कसले गर्छ? राजाले राज्य गर्छ। यानि कि तिमीहरू स्वर्गको राज्यको राजाहरू हुनेछौ। म राजाहरूको राजा, तिमीहरू चाहिँ म मेरो अधीनमा बस्ने सानसाना राजाहरू हुनेछौ र तिमीहरूले राज्य गर्नेछौ। राज्य गर्ने प्रभुको इच्छा हो र राज्य गराउने पनि प्रभुको इच्छा हो। प्रभुले तपाईँलाई राज्य दिनेवाला हुनुहुन्छ। गरिबीको श्रापमाथि तपाईँले राज्य गर्नुहुन्छ, हरेक अन्धकारको शक्तिमाथि, श्रापमाथि, दुष्टतामाथि, बिमारीको शक्तिमाथि, अन्धकारको शासकहरूमाथि तपाईँलाई राज्य गर्नको लागि उहाँले शक्ति दिनेवाला हुनुहुन्छ। आज रिखे लिम्बेहे रिम्बालाहा रालाबा हो सिखे रिबे लिबा रालाबा खो हो रमन्ना तो रोलो बखोरोलो सम्ब हो रिबे लिबा राला सम्बहा रिखे लिबे रिबाला रालाबा हो रम्बाया।
सिम्बेरी बाला हाराला सबाराला बखो हो रिम्बा लम्बा रम्बला हाराला सिम्बे हे रमन्नतो दिल दोर रम्बा खारनी अमुसा खारनी अमुसा रिबे लिबा रम्बा हो सिम्बे रिम्बे लिखे रिबाला रमन्नतो दिल दोर रम्बा रिङ्खे लिम्बे रिम्बे लिम्बे रिम्बा लाहा सम्बा हो सिखे रिबे लिबाहा सत्रो श्रीमे सिखे रिम्बे लिबाहा सत्रो श्रीमे सिखे रिबे लिबाहा सत्रो श्रीमे रिखे लिम्बे रिम्बा लाहाराला सम्बाहा सिखे रिबे लिबा राला बा खोरोलो हो रम्बो हो सत्रो श्रीमे रिम्बे लिम्बे रिम्बे लिम्बा राला सम्बाहा सिबे रिबा लाखाराला सिबे हे। Thank you Jesus. धन्यवाद येशू। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ। जतिले बाइबल लिएर बस्नुभएको छ, बाइबल खोल्नु मसँगै। आज केही अद्भुत वचन सुन्नेवाला छौँ। त्यो वचन सुनेपछि तपाईँ समस्याहरूसँग, अन्धकारको शक्तिहरूसँग डराउनुहुन्न। सबैले बाइबल खोल्नेछौँ। यूहन्नाको पुस्तक सुसमाचार यूहन्नाको पुस्तक 9 अध्याय। सबैले खोल्नेछौँ सुसमाचार यूहन्नाको पुस्तक 9 अध्याय। अद्भुत छ, यहाँ अद्भुत कुरा लेखेको छ। सुसमाचार यूहन्ना, मत्ती, मर्कुस, लुका अनि त्यसपछि यूहन्ना। यूहन्नाको पुस्तक 9 अध्याय। 9 अध्यायको म सुरुबाट पढ्छु। यहाँ शीर्षकमा लेखेको छ, जन्मेकै अन्धोलाई दृष्टिदान। यसले भन्न खोजेको के हो, एउटा व्यक्ति थियो जो जन्मदेखि नै अन्धो थियो र त्यसलाई प्रभुले दृष्टिदान दिनुहुन्छ, त्यसको आँखा खोलिदिनुहुन्छ। अन्धो व्यक्तिलाई आँखा दिनुहुन्छ र त्यो व्यक्ति कस्तो हुन्छ, जन्मदेखि नै अन्धो। अब म यहाँ पढेर सुनाउँछु केही अद्भुत कुराहरू। आजको दिनबाट नि तपाईँ समस्याहरूबाट डराउनुहुन्न। आजको दिनपछि तपाईँ समस्याहरूबाट, अन्धकारको शक्तिहरूबाट डराउनुहुन्न, कति पनि डराउनुहुन्न तपाईँ। जुन वचन आज सुन्नेवाला छ त्यो वचनपछि यहाँ लेखेको छ, जन्मेको अन्धोलाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेकै अन्धोलाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले, र यो अन्धो जन्म्यो? जब एउटा व्यक्ति जन्मदेखि नै अन्धो थियो तब येशूले देख्नुभयो र जब हेर्नुभयो त्यसलाई निहालेर चेलाहरूले पनि हेरे र भन्छन्, प्रभु यो त जन्मदेखिकै अन्धो व्यक्ति हो, जन्मदेखिकै अन्धो व्यक्ति यो हो भने कसले पाप गर्यो? के यो जन्मेदेखिकै अन्धो व्यक्तिले पाप गर्यो, आमाको गर्भमै पाप गर्यो यसले, कि यसको आमा बुवाहरूले पाप गरे? तब प्रभु येशूले उत्तर दिनुहुन्छ, 3 पदमा लेखेको छ, येशूले जवाब दिनुभयो। के भन्नुहुन्छ प्रभुले? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले गरे, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। प्रभुले भन्नुहुन्छ त्यसले पाप गरेको भएर पनि त्यो अन्धो भएको होइन, किनकि गर्भमा पेटमा कसले पाप गर्छ, किनकि त्यो पेटबाटै जन्मिँदै, गर्भबाट जन्मिँदै अन्धो भएर जन्मेको थियो। र प्रभुले भन्नुहुन्छ यसको आमा बुवाको पापले गर्दा पनि होइन, यसको आमा बुवाले पाप गर्दा पनि यो अन्धो भएको होइन, यसको आमा बुवाको पापले यसलाई अन्धो बनाएको होइन, यसको आफ्नै पापले पनि यसलाई अन्धो बनाएको होइन, यो जन्मिँदै अन्धो यस कारणले जन्मियो ताकि प्रभुको महिमा यस मानिसमा प्रकट होस्, यस मानिसबाट परमेश्वरको महिमा प्रकट होस् भनेर यो त्यसै हेतुले अन्धो भएर जन्मेको हो। अब तल 4 पदमा लेखेको छ, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ, रात आउँछ। सुन्नु ध्यान दिएर, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। अब मेरो कुरा सुन्नु। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र भुइँले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको तालमा गएर पखाल। त्यसले गएर पखाल्यो र त्यो देख्ने भयो। मेरो कुरा सुन्नु होला ध्यान दिएर। प्रभुको जवाब अद्भुत छ। बाइबलले लेखेको छ हामी मान्छे आमाकै गर्भबाट पापी भएर जन्मिन्छौँ, तर प्रभुले भन्नुहुन्छ आमाको गर्भबाट पापी भएर जन्मेको भए पनि यो अन्धो व्यक्ति जो जन्मियो पापी भएरै जन्मियो, तर पनि यसको पापले गर्दा यो अन्धो भएको होइन। बाइबलले लेखेको छ हामी सबै मान्छे हुर्किँदै बढ्दै जान्छौँ र पाप गर्दै बढ्छौँ, हामीबाट पाप हुन्छ। तर प्रभुले भन्नुहुन्छ यसको आमा बुवा जसले यसलाई जन्माए तिनीहरूको पापले गर्दा पनि यो अन्धो भएको होइन, आफ्नै पापले गर्दा पनि यो अन्धो भएको होइन, आफ्नो आमा बुवाको पापले गर्दा पनि यो अन्धो भएको होइन। प्रभुको महिमा यसबाट प्रकट होस्, यसको जीवनबाट परमेश्वरको महिमा प्रकट होस् भनेर यो अन्धो भएको हो। प्रभुको जवाब।
अनि त्यसपछि प्रभुले के गर्नुहुन्छ, प्रभुले त्यसलाई आफ्नो तरिकाले निको पार्नुहुन्छ है त। अनि जब प्रभुले त्यसलाई निको पार्नुहुन्छ, त्यसको जीवनबाट कसरी महिमा प्रकट हुन्छ हेर त। अन्धो व्यक्ति जन्मेदेखिकै नहिँडेकोले, जन्मेदेखिकै नदेखेकोले अब देख्न थाल्यो। प्रभुले जब त्यो सामर्थ्यको काम गर्नुहुन्छ त्यति बेला चेलाहरूले बुझ्छन्, हो प्रभुको महिमा यसरी प्रकट हुँदो रहेछ। यही महिमा प्रकट हुनको लागि प्रभुले हामीलाई भन्नुभएको रहेछ, यो यसको पाप पनि होइन, यसको आमाको पाप पनि होइन, यसको बाबाको पाप पनि होइन। अब मेरो कुरा ध्यान दिएर सुन्नु होला, यो अद्भुत छ जे हामीले सुन्नेवाला छौँ आज। अद्भुत समस्याहरू, ठुल्ठुलो समस्या होस् चाहे सानसानो समस्या होस्, त्यो प्रभुको महिमा प्रकट गर्नको लागि आएको। अब अगुवा पास्टरहरू हुनुहुन्छ जसले खालि उनीहरूको दिमागमै पाप भइरहेको हुन्छ, सोचिराख्नु भएको हुन्छ कि यसले पाप गर्यो त्यही भएर यो समस्या आयो, पाप गर्यो त्यही भएर त्यो समस्या आयो। त्यही भएर उहाँहरूको न्याय प्रार्थना गर्नभन्दा पहिल्यै उहाँहरूको दिमागमा आउँछ, मैले यो रोगीको लागि प्रार्थना गरेँ कि नै, के थाहा यसले पाप गरेको होला, मैले त्यो व्यक्तिको लागि प्रार्थना गरेँ कि नै, के थाहा यसले पाप गरेको होला, यसको पापले गर्दा यो ननिको होला भनेर मान्छेहरूले सोध्छन् सुरुमै। कति अगुवाहरूले पनि त्यस्तै सोच्नुहुन्छ आजभोलि। तर प्रभुले भन्दै हुनुहुन्छ, जो व्यक्ति समस्यामा छ, जसको जीवनमा नराम्रो परिस्थिति आयो, त्यो ऊ पापी भए पनि, कति ठुल्ठुलो परिस्थिति, नराम्रो परिस्थिति, नराम्रो समस्याहरू, ऊ पापी भए पनि, उसको पुर्खा पापी भए पनि, उसको देश पापी भए पनि, उसको आफन्त पापी भए पनि, उसको पापले गर्दा त्यो समस्या आएको होइन, तर त्यही समस्याबाट प्रभुको महिमा प्रकट होस् भनेर त्यो समस्या आएको। मेरो कुरा सुन्नु होला ध्यान दिएर। अनि प्रभुले त्यसको आँखा खोलिदिनुहुन्छ र त्यो देख्ने हुन्छ। प्रभुले स्पष्ट भन्दै हुनुहुन्छ, कति समस्याहरू तपाईँको जीवनमा जुन आउँछ नि, तपाईँले पाप गरेर आएको होइन, तपाईँको आफन्तले पाप गरेर पनि आएको होइन। कति समस्याहरू जो तपाईँको जीवनमा आयो नि, आयो या आउँदैछ या आएको छ, त्यो तपाईँको जीवनबाट प्रभुको ठुलो महिमा प्रकट गराउनको लागि आएको। तपाईँको जीवनबाट प्रभुको ठुलो महिमा प्रकट होस् भनेर त्यो समस्या आएको। तपाईँले सोच्नु ध्यान दिएर। प्रभु येशू हिँडेर जाँदै हुनुहुन्छ भनेर लेखेको छ यूहन्नाको पुस्तक 9 अध्यायमा। प्रभु येशू हिँडेर जानुभयो र अन्धो व्यक्तिलाई देख्नुभयो र दयाले भरिनुहुन्छ र हेर्नुहुन्छ त्यो व्यक्तिलाई। त्यो व्यक्तिलाई निको पार्नभन्दा पहिल्यै चेलाहरूले सोध्छन्, प्रभु यो अन्धो व्यक्तिले पाप गरेर यो अन्धो भएको हो कि यसको आमा बुवाले पाप गरे त्यही भएर यो अन्धो भयो? आमाको गर्भमै रहँदाखेरि यसको आमा बुवाले पाप गरे होला, त्यही भएर जन्मिँदा यो अन्धो भएर जन्मियो, या त यसले गर्भमै केही पाप गर्यो त्यही भएर यो जन्म अन्धो भएर। प्रभुले भन्नुहुन्छ, न त यसको आमा बुवाले गल्ती गरे, न त त्यो अन्धो व्यक्तिले नै गल्ती गर्यो, तर यस हेतुले यो भयो कि यसमा र यसबाट प्रभुको महिमा प्रकट होस्। यसमा म परमेश्वरको आत्मा महसुस गर्दैछु आफ्नो हृदयमा। र तपाईँलाई आज म यो भन्न आएको, तपाईँको समस्या किन आएको थाहा छ? तपाईँको पापले गर्दा होइन, किनकि तपाईँले पश्चाताप गर्नुहुन्छ, मलाई थाहा छ। जति व्यक्तिहरूले मेरो सेवकाई हेर्नुहुन्छ, जति व्यक्तिहरू मसँग जोडिनु भएको छ, तपाईँलाई पश्चातापको महत्त्व थाहा छ। तपाईँको प्रार्थनाले, पश्चातापले सबै पापहरू ढाकिदिन्छ येशूको रगतको, उहाँको रगतले, उहाँको महिमाले, उहाँको अनुग्रहले गर्दा जब तपाईँले पश्चाताप गर्नुहुन्छ, तपाईँको सबै पापहरू ढाकिन्छ। जति समस्याहरू मान्छेहरूको जीवनमा हुन्छ नि, सबै समस्याहरू पापले गर्दा आएको हुन्न। कति समस्या प्रभुले जानी जानी पठाउनुहुन्छ ताकि त्यो समस्याबाट ठुलो महिमा प्रकट होस्। जब म चङ्गाई सभाहरूमा जान्छु, बहुत धेरै, यो सोमबार के भयो थाहा छ, एउटा मुस्लिम बच्चा थियो, 4 वर्ष 5 वर्षको मुस्लिम बच्चा है त। त्यो मुस्लिम बच्चा अलि लास्टमा आयो, उसको आमाले, उसको बाबाले लिएर आयो, उसको अब्बू अब्बू भन्दो रहेछन् तिनीहरूले आफ्नो बाबालाई, मुस्लिमहरूले आफ्नो बाबालाई अब्बू भन्नुहुन्छ। त्यो बच्चाले लिएर आयो, उसले, मेरो बच्चा बहिरो छ, सानैबाट सुन्दैन, जोडले कानमै गएर कराउनु पर्छ अनि बल्ल अलिअलि सुन्छ। यसको कान बन्द छ जन्मिँदै। मैले एक पलको लागि पनि सोचेन यसको बुवा मुस्लिम भएको भएर हो यो समस्या, या त यसको आमा मुस्लिम भएको भएर समस्या, यो त बच्चा पेटमै हुँदाखेरि समस्या आयो कि त्यही भएर बहिरो भएर जन्मेको, यो बच्चाको पापले हो या यसको आमा बुवाको पापले हो भनेर एक पलको लागि पनि सोचेन। मैले भने अगाडि लिएर आऊ, सबको सामने अगाडि बोलाइयो उसलाई, सबको सामने यसको कानमा मैले हात राखेँ, छिटै भिडियो पनि अपलोड होला। मैले भने प्रभु येशू प्रार्थना गर्दैछु, यसलाई निको पारिदिनुहोस्। मैले आफ्नो हातहरूमा परमेश्वरको अभिषेक महसुस गरेँ, दुईटै हातहरूमा, येशूको नाउँमा निको, येशूको नाउँमा निको। जब हात हटाएँ मैले उसको बाबालाई भने तेरो छोरीको लागि प्रार्थना गर्दै गर्दाखेरि मेरो हातहरूमा मैले परमेश्वरको शक्ति महसुस गरेँ, यसको कान खुलेको हुनुपर्छ। सबै व्यक्तिहरूलाई भने मैले चेक गर्नुभन्दा पहिल्यै भन्थेँ, मैले आफ्नो हातमा परमेश्वरको सामर्थ्य महसुस गरेँ, यो बच्चाको कान खुलेको हुनसक्छ, चेक गरौँ। चेक गर्नुभन्दा पहिल्यै भन्थेँ कि मैले शक्ति महसुस गरेको मेरो हातहरूमा, उसको कानमा हात राख्ने बेलामा मैले महसुस गरेँ, कानमा हात राख्ने बेलामा शक्तिहरू।
अनि मैले भने चेक गरौँ। अनि जब चेक गर्न थाल्यो त्यो बच्चाले सुन्दै थियो, उसको बुवा अचम्म पर्यो, भन्छ यति टाढाबाट, मैले टाढा गएँ, टाढा गएर उसलाई नाम बोलाउँथेँ, तेरो नाम के हो? उसले आफ्नो नाम लिन्थ्यो। अब मुस्लिम नाम अलि अप्ठ्यारो हुन्छ, खोइ के नाम थियो मैले नि बुझिनँ राम्रोसित। तिम्रो नाम के हो भन्दाखेरि उसले आफ्नो नाम पुकार्थ्यो माइकमा उसको बाबाको सामने। उसको बाबा अचम्म पऱ्यो, भन्छ म आज फर्स्ट टाइम आएको हो, मैले यस्तो देखेको थिएन कहिले पनि, यो बच्चालाई मैले कानमै गएर कराउनु पर्थ्यो अनि बल्ल सुन्थ्यो, त्यही पनि कम सुन्थ्यो। तपाईँले त्यति टाढाबाट बोलाउँदै हुनुहुन्छ त्यही पनि सुन्दैछ, यो परमेश्वरको महिमा हो। भनेपछि त्यो बच्चा किन बहिरो जन्म्यो? त्यो बच्चा यस हेतुले बहिरो जन्म्यो कि महिमा प्रकट होस्, कि उसको घरको मान्छेले पनि थाहा पाओस् कि येशू जीवित हुनुहुन्छ र येशू नै साँचो परमेश्वर हुनुहुन्छ। अल्लाह अल्लाह होइन केही पनि, अल्लाह साँचो परमेश्वर होइन, या त मोहम्मद हो या को हो, तिनीहरू साँचो परमेश्वर होइनन्। येशू साँचो परमेश्वर हुनुहुन्छ, उहाँले प्रार्थनाको उत्तर सुन्नुहुन्छ र आफ्नो महिमा प्रकट गर्नुहुन्छ भनेर प्रमाण गर्नको लागि त्यो बच्चा बहिरो जन्मेको। त्यसको आमा बाउको गल्तीले गर्दा होइन, त्यसको आफ्नै गल्तीले पनि होइन। जुन समस्याबाट भएर तपाईँ जाँदै हुनुहुन्छ त्यो समस्याले प्रभुको महिमा प्रकट होस् भनेर तपाईँ जाँदै हुनुहुन्छ त्यो समस्याबाट। डराउन पर्ने केही पनि जरुरत छैन। तपाईँको समस्याहरूसँग नडराउनु, त्यो समस्याहरूबाट ठुलो महिमा प्रकट हुनेवाला छ। अद्भुत सामर्थ्य महिमा मैले आत्मामा महसुस गर्दैछु, ठुलो शक्तिशाली भयानक ठुलो महिमा प्रकट हुनेवाला छ। तपाईँलाई थाहा छ, मलाई मेरो नाम उमेश रेग्मी हो भन्ने तपाईँलाई थाहा छ र मैले the kingdom of God मिनिस्ट्रिजमा सेवा गर्छु, म सिनियर पास्टर हो भन्ने मात्रै तपाईँलाई थाहा छ। तपाईँलाई मेरो जीवनको बारेमा थाहा छैन, मेरो गवाही थाहा छैन, म कुन समस्याबाट हुर्किँदै आएँ त्यो कसैलाई पनि राम्रोसँग थाहा छैन, मैले कसैलाई पनि भनेको छैन। बुझ्दै हुनुहुन्छ किन? किनकि टाइम आएपछि मैले भन्छु। प्रभुले मलाई अनुमति दिनुभएको छ, अनुमति दिनुभएको छैन। अहिलेसम्म मैले आफ्नो गवाही भनेको छैन सुरुदेखि अहिलेसम्म, म कहाँ थिएँ, कसरी, कुन परिस्थितिमा र प्रभुले मलाई कसरी सहायता गर्नुभयो र त्यो समस्यावाला त्यो अप्ठ्यारो परिस्थिति जुन मेरो जीवनमा भयो त्यो परिस्थितिहरूद्वारा यति ठुलो महिमा प्रकट भयो। बुझ्दै हुनुहुन्छ? आफ्नो समस्याहरूसँग नडराउनु। तपाईँको समस्या यो साइन हो, तपाईँको समस्या यो चिन्ह हो, तपाईँको अप्ठ्यारो परिस्थितिहरू, तपाईँको चिन्ता गर्ने कारणहरू आज यो साइन हो, यो चिन्ह हो कि त्यही समस्याबाट प्रभुले भोलि बहुत ठुलो महिमा प्रकट गर्नुहुन्छ तपाईँको जीवनमा। भविष्यवाणी दिँदैछु तपाईँलाई, बहुत ठुलो महिमा आउँदैछ मान्छेहरूको जीवनमा। यसकारण मैले सुरुमै यो सङ्गतिको सुरुमै मुकुट देखेँ। मुकुटको अर्थ हुन्छ महिमा, गौरव, शान, मान, मर्यादा, अधिकार, सामर्थ। जब सङ्गति सुरु भयो, वचनको लागि प्रार्थना गर्न भने सुरुमै मैले दर्शन देखेँ। प्रभुको कृपाले उहाँले मलाई देखाउनु भयो, एउटा व्यक्ति थियो जसले मुकुट लगाएको थियो। मलाई थाहा छैन त्यो व्यक्ति को हो, त्यो दृष्टान्त हो, को व्यक्तिले मुकुट लगायो, को राजा हुनेवाला हो नेपालको, या नेपालको फेरि राजा फर्किन्छ, त्यस्तो केही दर्शनको अर्थ होइन। त्यो दर्शनको अर्थ यति मात्रै हो कि एउटा व्यक्ति थियो जसले मुकुट लगायो। अद्भुत सामर्थ प्रकट हुनेवाला छ, ठुल्ठुलो चिन्ह चमत्कार, ठुल्ठुलो सामर्थ, ठुल्ठुलो गौरव, महिमा, शक्ति तपाईँलाई प्रभुले दिनेवाला हुनुहुन्छ। यदि तपाईँ समस्याबाट भएर जाँदै हुनुहुन्छ र समस्याहरूबाट भएर जाँदा पनि उहाँको हात समाति राख्नुभयो भने। म अप्ठ्यारो परिस्थितिहरूबाट भएर गएँ, अप्ठ्यारो भन्दा पनि अप्ठ्यारोको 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 परिस्थिति, अप्ठ्यारोको पनि अझै ठुलो अप्ठ्यारोको परिस्थितिबाट भएर म गएँ। तर त्यो परिस्थिति बहुत अप्ठ्यारो भए पनि त्यो न त मेरो पापले गर्दा भएको, न कोही दुनियाँको पापले गर्दा भएको। त्यो अप्ठ्यारो परिस्थिति यस हेतुले भएको, यस कारणले भएको ताकि मेरो जीवनबाट ठुलो महिमा प्रकट होस्। आज हुँदैछ, बहुत ठुल्ठुलो महिमा प्रकट हुँदैछ। आउने सोमबार हाम्रो बप्तिस्मा छ, चङ्गाई सभा। आउने सोमबार जब हाम्रो चङ्गाई सभा हुन्छ, चङ्गाई कार्यक्रमपछि हाम्रो बप्तिस्मा छ, बहुत ठुलो भिडले बप्तिस्मा लिन्छ। मेरो विचारमा इतिहास बन्नेवाला छ, हिस्ट्री इतिहास बन्नेवाला छ यो सोमबार। हामी त इतिहास बनेको बनेको छ, तर यो सोमबार देख्नु होला चारैतिर लकडाउन छ, तर हामीले बहुत धेरै आत्मा बचाउँदैछौँ प्रभुको सामर्थ, उहाँको अनुग्रहद्वारा, र बहुत ठुलो भिडले यो सोमबार बप्तिस्मा लिनेवाला छ। दुनियाँभरि लकडाउन छ तर हाम्रो चर्च किन खुलेछ? दुनियाँभरि लकडाउन छ तर म तपाईँको साथी हो कि दाई हो कि भाइ हो कि बाबा हो कि पास्टर हो कि को हो म? दुनियाँभरि लकडाउन हुँदाखेरि प्रभुले मलाई किन प्रयोग गरिदिनुहुन्छ आत्मा बचाउनको लागि? किनकि जब अप्ठ्यारो परिस्थिति आयो नि, म भागेन अप्ठ्यारो परिस्थितिमा प्रभुलाई छोडेर। मैले भने अप्ठ्यारो परिस्थिति आउँछ भने आउँछ, म तपाईँमाथि नै विश्वास गर्छु, तपाईँमाथि नै भरोसा गर्छु, तपाईँलाई नै प्रेम गर्छु, छोड्दैन मैले तपाईँलाई, मर्ने भने मर्छु म। अनि त्यही अप्ठ्यारो परिस्थितिहरूद्वारा ठुलो महिमा प्रकट भयो, ठुलो सामर्थ, ठुलो अधिकार, ठुलो गौरव, ठुलो महिमा। आज हामीले जे देख्दैछौँ नि त्यो रिजल्ट हो त्यति बेलाको समस्याहरूबाट म जुन गएँ त्यो समस्याहरूमा मैले प्रभुलाई समातिराखेँ र प्रभुले आज मलाई साथ दिँदै हुनुहुन्छ।
र आज उहाँले आफ्नो ठुलो महिमा प्रकट गर्दै हुनुहुन्छ मेरो जीवनद्वारा। किन? किनकि म समस्याबाट भएर गएँ र प्रभुले अझै पनि मान्छेहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको समस्याहरू जुन तिमीहरूले देख्दैछौ, तिमीहरूको समस्याहरू जहाँबाट तिमीहरू भएर जाँदैछौ, त्यो तिमीहरूको पापले पनि होइन, तिमीहरूको आमा बुवाको, तिमीहरूको पुर्खाको, तिमीहरूको घरको व्यक्तिको पापले गल्तीले गर्दा होइन। किनकि जब तिमीहरूले पश्चाताप गर्छौ तिमीहरूको पाप म क्षमा गरिदिन्छु। रिखे लिबे रिबा लाहा सिखे रिम्बे लिम्बे रिम्बे लिखा राला सम्बा हो, सिखे रिबे लिबे रिबा लाखा राला बा खोरोलो हो सोहोरोलो हो सत्रोस्तिने। तर त्यो समस्याहरू त यस हेतुले आए कि ठुलो महिमा प्रकट होस्, ठुलो महिमा प्रकट होस्। एउटा बच्चा थियो, सानैबाट हिँड्थेन, त्यो सानैबाट हिँड्थेन कि त्यसले सानैमा पाप गर्यो? होइन। यस कारणले त्यो सानैबाट हिँडेन कि त्यसको जीवनबाट ठुलो महिमा प्रकट होस्। प्रार्थना गरियो, हिँड्न थाल्यो, ठुलो भिडले ताली बजाउन थाल्यो, ग्रहण गर्यो बहुत ठुलो भिडले। भन्यो यो कस्तो खालको येशू हो, यो येशूलाई हामीले नि विश्वास गर्नुपर्छ। तपाईँ जुन समस्याबाट भएर जाँदै हुनुहुन्छ, म तपाईँलाई आज यो उत्साह गर्न आएको, तपाईँको समस्या सायद हुनसक्छ तपाईँको पापले होइन, तर तपाईँको जीवनमा ठुलो महिमा प्रकट गर्नको लागि हो। ठुलो महिमा ग्रहण गर्नुहोस् येशू ख्रीष्टको सामर्थ्य नाममा। ठुलो महिमा तपाईँको जीवनमा प्रवेश गरोस्, ठुलो गौरव, ठुलो सामर्थ्य, ठुलो अधिकार तपाईँको जीवनमा आओस् येशूको सामर्थ्य नाममा। In Jesus name. धन्यवाद येशू। Thank you Jesus. सिखेरी मेली मराला सम्बा हो रिबाला हराला सम्बा रमन्नतो दिल रम्बा खाराला बारोलो सुम्बरोलो सुबो हो सिखेरी बेली बेरी बाला हराला सम्बा हो रिम्बे लिम्बे रिम्बाला हराला सम्बा खारा निया मोसा। एक दिन के हुन्छ? एक दिन परमेश्वरले भन्नुहुन्छ, तपाईँले पढ्नु यो प्रस्थानको पुस्तक 14 अध्यायमा छ है, घर पढ्नु, लाइभ सेसन पछि पढ्नु होला। प्रस्थानको पुस्तक 14 अध्यायमा बाइबलमा लेखेको छ, प्रभुले मोसालाई र इजरायलीहरूलाई मिश्र देशबाट जब छुटाएर लिएर जानुहुन्छ, मिश्र देशबाट तिनीहरू निस्केर जान्छन् शानले। प्रभुले पहिल्यै नै मोसालाई भनिदिनुहुन्छ, भन्नुहुन्छ म चाहन्छु तिमीहरू लाल समुद्रको छेउमा। प्रभुले डाइरेक्सन दिनुहुन्छ, ठाउँ भन्नुहुन्छ, त्यो ठाउँ कहाँ हुन्छ? लाल समुद्रको छेउमा हुन्छ। भन्नुहुन्छ लाल समुद्रको छेउमा तिमीहरूले छाउनी लाएर बस, यो मेरो इच्छा हो। र भन्नुहुन्छ तिमीहरूको शत्रुहरूको हृदय म कठोर गरिदिनेछु ताकि म आफ्नो महिमा प्रकट गरौँ, आफ्नो सामर्थ प्रकट गरौँ। तिमीहरूको शत्रुहरूको हृदय म कठोर गरिदिन्छु, तिमीहरू के गर, लाल समुद्रको छेउमा छाउनी लाएर बस। प्रस्थानको पुस्तक 14 अध्याय पढ्नु होला। अनि मोसाको आज्ञा अनुसार सबैले छाउनी लाउँछन् त्यहाँ। जब छाउनी लाएर बसिरहेको हुन्छन्, रिखे लिम्बे रिम्बे लिबा रालाबा खोरोलो सोबो हो, रिबे लिखे रिम्बे लिम्बा रालाबा खोरोलो सोम्बो हो, रामन्नातो दिलदर रम्बा रिखे लिबे रिबे लिबा राला सम्बा खाराला सिम्बे हो। जब छाउनी लाएर सबै बसिरहेको हुन्छन्, सबै छाउनी लाएर बसेको बेलामा के हुन्छ? आँखा उठाएर हेर्छन्, फारोको ठुलो सेना दौडिँदै आउँछ। फारोको यति ठुलो सेना दौडिँदै आउँछ फारोलाई पछ्याउँदै, मोसाहरूलाई पछ्याउँदै मार्न भनेर। प्रभुले जानी जानी तिनीहरूलाई त्यस ठाउँमा बसाल्नु भयो र प्रभुले जानी जानी तिनीहरूको शत्रुहरूको हृदय कठोर गरिदिनु भयो। किन? पापको कारणले होइन। किन कठोर गरिदिनु भयो तिनीहरूको हृदय? ताकि आफ्नो ठुलो महिमा, ठुलो शान, ठुलो गौरव, ठुलो सामर्थ प्रकट गर्न सक्नुभएको होस्। तपाईँलाई कहिले लाग्यो कि शैतान तपाईँको जीवनप्रति बहुत कठोर भइसकेछ? लाग्छ कि नै त्यस्तो? यदि तपाईँ कुनै बेला त्यस्तो परिस्थितिबाट भएर जानुभयो भने तपाईँलाई लाग्यो होला सायद कि शैतान बहुत कठोर भइसकेछ मेरो जीवनप्रति, यति कठोर कि त्यसको चारैतिर, मेरो चारैतिर त्यसले छाउनी लाएर बसेछ र मेरो विरुद्धमा खडा हुँदैछ। शैतानले जब आफ्नो छाउनी लाएर तपाईँको चारैतिर बस्छ र प्रभुले त्यसको लागि अनुमति दिनुहुन्छ नि, त्यसको मतलब तपाईँको जीवनमा बहुत ठुलो महिमा प्रकट हुनेवाला छ, बहुत ठुलो। तिनीहरूलाई लाग्यो बहुत ठुलो समस्या आइपर्यो हामी माथि भन्ने इजरायलीहरूलाई लाग्यो, यति ठुलो समस्या आइपर्यो हामी माथि, अब हामी मर्ने भयो, हामी यता लाल समुद्रतिर गयो भने हामी डुबेर मरिन्छ, किनकि त्यति ठुलो समुद्र हामीले पौडी खेलेर स्विमिङ गरेर तर्न सक्दैनौँ, तर उता गयो भने तिनीहरूले मार्छ, हामी त जालमा फस्यौँ, अब हामी त मर्छौँ जसरी पनि भनेर जब तिनीहरूले सोच्दै थिए के भयो? जब तिनीहरूले त्यो सोच्दै थिए तब यो भयो, प्रभुले भन्नुहुन्छ मोसा अब म मेरो ठुलो महिमा प्रकट गर्छु। भन्नुहुन्छ मोसा तैँले आफ्नो लट्ठीले हान त्यो समुद्रमा। प्रभुले आज्ञा दिएअनुसार उसले आफ्नो लट्ठीले समुद्रमा हान्छ, लाल समुद्र दुई भाग हुन्छ। इजरायलीहरूको जीवनको अझैसम्मको सबभन्दा ठुलो चमत्कार लाल समुद्र दुई भाग हुने हो। लाल समुद्र दुई भाग जुन भयो इजरायलको इतिहासको सबभन्दा महान चमत्कार हो। इजरायलको इतिहासको मात्रै के हुनुहुन्छ, सारा दुनियाँको, सारा विश्वको। हाम्रो परमेश्वर जस्तो कसैले पनि चमत्कार कहिले पनि गर्न सक्दैन।
कहिले पनि गर्न सक्दैन। न त कोही थियो उहाँ जस्तो, न कोही छ, न कोही हुनेछ उहाँ जस्तो। लाल समुद्र दुई भाग हुनु इजरायलको इतिहासको सबभन्दा ठुलो चमत्कार हो र इजरायलीहरू त्यति बेला सबभन्दा ठुलो समस्याबाट भएर जाँदै थिए। इजरायलीहरूले सोधे, हामी फारो राजासँग लड्न गयो भने हामी हार्छौँ, हामी मर्छौँ, तर लाल समुद्रतिर भाग्यौँ भने पनि डुबेर मर्छौँ। हामी आफ्नो जीवनको सबभन्दा ठुलो समस्याले घेरियौँ, यस समय हाम्रो जीवनको सबभन्दा ठुलो समस्याले हामीलाई फसायो, हामी डुब्यौँ त्यो समस्यामा भनेर जब सोध्दै थिए नि इजरायलीहरूले, प्रभुले भन्नुभयो तिमीहरूको जीवनको सबभन्दा ठुलो समस्याबाट म आफ्नो सबभन्दा ठुलो महिमा प्रकट गर्छु, आफ्नो सबभन्दा ठुलो गवाही, आफ्नो सबभन्दा ठुलो सामर्थ प्रकट गर्छु तिमीहरूको सबभन्दा ठुलो समस्याबाट। त्यसपछि के भयो? लाल समुद्र दुई भाग भयो। लाल समुद्र जब दुई भाग भयो, त्यो इजरायलको इतिहासको सबभन्दा ठुलो चमत्कार हो। इजरायलको इतिहासको सबभन्दा ठुलो चमत्कार हुनको लागि उनीहरू इतिहासकै सबभन्दा ठुलो समस्याबाट भएर जानु पर्यो। तपाई सबभन्दा ठुलो समस्याबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँको जीवनमा सबभन्दा ठुलो महिमा प्रकट हुनेवाला छ। सबभन्दा शक्तिशाली, सबभन्दा सामर्थ्य, सबभन्दा बलियो महिमा प्रभुले त्यति बेला प्रकट गर्नुहुन्छ जब तपाईँ सबभन्दा ठुलो समस्याबाट भएर जानुहुन्छ। त्यति बेला पनि प्रभुको साथ छोड्नुहुन्न तपाईँले, त्यति बेला पनि उहाँमाथि भरोसा गर्नुहुन्छ। त्यति बेला तपाईँको जीवनमा सबभन्दा ठुलो चमत्कार हुन्छ, सबभन्दा ठुलो महिमा त्यति बेला प्रभुले प्रकट गर्नुहुन्छ तपाईँको जीवनमा, जब तपाईँ सबभन्दा ठुलो समस्याबाट भएर गए पनि उहाँको हात छोड्नुहुन्न। तपाईँ ठुलो समस्याबाट भएर जाँदै हुनुहुन्छ भने चिन्ता नलिनु। तपाईँलाई म आज यही भन्न लागिरहेको, जो ठुलो समस्याबाट भएर जाँदैछ त्यो व्यक्तिको लागि प्रभु तिम ठुलो महिमा छ। त्यो व्यक्तिको लागि प्रभु तिम ठुलो अभिषेक, ठुलो सामर्थ, ठुलो गौरव, ठुलो अधिकार छ। सबभन्दा ठुलो समस्याबाट भएर गएको व्यक्तिले सबभन्दा ठुलो चमत्कार पाउँछन्। यो जाँच हो। जब प्रभुले तपाईँलाई जाँच्नुहुन्छ, ठुलो समस्याबाट भएर लिएर जानुहुन्छ र त्यति बेला पनि तपाईँले प्रभुमाथि भरोसा गर्नुभयो भने त्यही सबभन्दा ठुलो समस्याले तपाईँको जीवनको सबभन्दा ठुलो गवाही लिएर आउँछ, सबभन्दा ठुलो सामर्थ्य, सबभन्दा ठुलो महिमा, सबभन्दा ठुलो शक्तिशाली गवाही। बाइबलमा लेखिएको छ, अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई सन्तान दिन्छु। अब्राहम 25 वर्ष हुन लाग्यो, सन्तानै पाएको छैन त्यसले। उसको जीवनको समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या के थियो? उसको श्रीमतीले कहिले बच्चा जन्माएन, बाँझी थियो उसको श्रीमती। उसको जीवनको सबभन्दा ठुलो समस्या थियो त्यो। अनि त्यो समस्याबाट भएर ऊ गइराख्यो, तर पनि प्रभुलाई छोडेन। त्यही समस्यामा पनि प्रभुलाई पछ्यायो, प्रेम गरी नै राख्यो। आफ्नो जीवनको सबभन्दा ठुलो समस्याबाट उसले सबभन्दा ठुलो गवाही पायो। उसको जीवनको, अब्राहमको जीवनको सबभन्दा ठुलो गवाही के हो थाहा छ? अब्राहम, तेरो बिउबाट, तेरो सन्तानबाट म ख्रीष्टलाई जन्म दिनेछु। तेरो सन्तानबाट मेरो पुत्र जन्मिनेछ। तेरो सन्तानको वंशबाट नै, तेरै ब्लडबाट, तेरै लिनेजबाट, तेरै वंशावलीबाट, तेरै पुस्ताबाट मेरो छोरा जन्मिनेछ। उसको बच्चै हुन्थेन, सबभन्दा ठुलो समस्या। अब प्रभुले भन्नुहुन्छ तेरो बच्चा त हुन्छ, तर याद राख, तेरै बच्चाको बच्चाहरूबाट मेरो छोरा येशू पनि जन्मिन्छ। अब्राहमको जीवनको सबभन्दा ठुलो समस्याले उसको जीवनको सबभन्दा ठुलो गवाही ल्यायो। तपाईँ आफ्नो जीवनको जब सबभन्दा ठुलो समस्याबाट भएर जानुहुन्छ नि, ऐना हेरेर हाँस्नु, ऐना हेरेर हाँस्नु, भन्नु यो ठुलो समस्याबाट मेरो जीवनको सबभन्दा ठुलो गवाही, सबभन्दा ठुलो सामर्थ, सबभन्दा ठुलो शक्तिशाली काम हुनेवाला छ। सबभन्दा ठुलो काम, बहुत महान काम। तपाईँको जीवनको महान गवाही त्यति बेला आउँछ जब तपाईँलाई प्रभुले महान तरिकाले जाँच्नुहुन्छ। जब प्रभुले तपाईँलाई महान तरिकाले जाँच्नुहुन्छ, तपाईँलाई लाग्छ ओ मेरो जीवनमा बहुत बहुत ठुलो समस्या आयो। तपाईँको समस्या कहिले कहिले पापले गर्दा आउन्न, किनकि आजभोलि क्रिस्चियनहरू बुद्धिमानी भइसकेछन्। विशेष गरी ती क्रिस्चियनहरू जसले हामीलाई पछ्याउँछन्, हाम्रो भिडियोहरू हेर्छन्, उनीहरूलाई थाहा छ पाप हुने बित्तिकै पश्चाताप गरिहाल्ने हामीले। कति समस्याहरू तपाईँको पापले गर्दा होइन, तपाईँको पवित्रताले गर्दा पनि आउँछ। पापले मात्रै समस्या आउन, पवित्रताले पनि आउँछ। प्रभुबाट टाढा भएर मात्रै समस्या आउन, प्रभुको नजिक भएर पनि आउँछ। तर प्रभुको नजिक भएर आउने समस्याले बहुत ठुलो गवाही लिएर आउँछ। प्रभुलाई प्रेम गर्दा गर्दा आउने समस्याले बहुत ठुलो अभिषेक लिएर आउँछ। प्रभुलाई आफ्नो सब कुरा समर्पण गरेर उहाँको निम्ति जिउँदै गर्दाखेरि आउने समस्याले बहुत ठुलो गौरव, महिमा, अधिकार, सामर्थ, अभिषेक लिएर आउँछ। बहुत ठुलो महान काम हुनेवाला छ तपाईँको जीवनबाट। त्यही भएर प्रभुले आज मलाई यो भन्नलाई अगुवाई गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? सबभन्दा ठुलो समस्याले सबभन्दा ठुलो महिमा लिएर आउँछ। सबभन्दा ठुलो महिमा त्यति बेला आउँछ जब सबभन्दा ठुलो समस्याबाट भएर मान्छेहरू गएको छन्।
अब्राहम आफ्नो जीवनको सबभन्दा ठुलो समस्याबाट भएर जाँदै थिए। तिनको सबभन्दा ठुलो समस्याले सबभन्दा ठुलो महिमा लिएर आयो। त्यो सबभन्दा ठुलो महिमा के हो? प्रभु येशू जन्मिनु भयो उनकै वंशबाट। सबभन्दा ठुलो गवाही इजरायलको इतिहासमा सबभन्दा ठुलो समस्या भयो। सबभन्दा ठुलो समस्याबाट सबभन्दा ठुलो महिमा प्रभुले लिनुभयो। त्यो महिमा के हो? लाल समुद्र दुई भाग भयो। तपाईँको जीवनको सबभन्दा ठुलो समस्याले सबभन्दा ठुलो गवाही लिएर आउँछ, यदि तपाईँले प्रभुलाई छोड्नु भएन भने। मेरो यो प्रार्थना छ तपाईँ सबैको लागि, हरेक समस्यामा हरेक परिस्थितिमा तपाईँले प्रभुलाई नछोड्नु भएको, समाति राख्नु भएको, उहाँलाई समाति राख्नु भएको, समाति राख्नु भएको छ येशूको नाममा।